येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि म आज साँच्चै नै परमेश्वर धन्यवाद होस्। म यसरी मेरो यो पहिलो फलको लागि म आशिष गवाही बाँड्नु गइरहेको छु। हजुरहरू सबैजनालाई साँच्चै नै आशिषित हुनुभएको छ भनेर म साँच्चै नै आग्रहपूर्वक बिन्ती गर्दछु। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। मेरो जीवनमा चाहिँ परमेश्वरले आश्चर्य कर्मको कामहरू गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। अनि यसरी साँच्चै नै यो पहिलो फलको निम्ति चाहिँ हाम्रो मण्डलीमा यसरी वचन बाँडिराख्नु भएपछि मैले योभन्दा पहिलो वर्ष पनि जुन सालदेखि नै पहिलो फलको वचन बाँड्नु भएको छ त्यो सालदेखि नै मैले पहिलो फल मेरो हृदयदेखि नै हामी सबैजना साँच्चै नै परिवारले नै प्रत्येकजनाले आफ्नो आफ्नो कमाइबाट हामी सबैजनाले पहिलो फलको भेटी चढाइरहेको छौँ। त्यसले गर्दाखेरि पहिलो सालमा पनि धेरै आशिष पाएको छु मैले, तर पहिलो सालमा यसरी मैले आशिष गवाही बाँडिनँ। हजुरहरूलाई यसपालि चाहिँ म बाँड्न गइरहेको छु। अनि एकदमै एकदमै आशिष पाएको छु मैले। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले साँच्चै नै खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरी आशिष दिनुहुन्छ भने साँच्चै नै साँचो रहेछ भन्ने कुरो चाहिँ यो पहिलो फलको आशिषबाट चाहिँ मैले चाहिँ यसपालि त हजुरहरूलाई मैले यो आशिष बाँड्न गइरहेको छु, गवाही बाँड्न गइरहेको छु। मेरो जीवनमा यसरी चाहिँ यो सबै कुरोमा प्रार्थना गरिरहन्थेँ अनि गरिरहन्थेँ। अनि पोहोर पनि सबै कुरो मेरो जीवनमा आश्चर्यकर्म काम भयो, सबै कुरो सफलता पाएँ। धेरै कुरो छ, धेरै लामो भन्नुभन्दा पनि। अनि यसपालि चाहिँ मैले जुन पहिलो फल चढाउनलाई अब तयार हुँदै थिएँ, यत्तिकै फेरि अब मण्डलीमा हामी आराधना सेवाको लागि फेरि हामी बन्द भयो यो कोरोनाले गर्दाखेरि। अनि त्यस पछाडि नै हामी फेरि अब घरमा बोलाएर दिउँ नानीहरू, उहाँ मण्डली मान्छेलाई बोलाएर दिउँ मण्डलीको नानीहरूलाई भनेर मैले भन्दाखेरि पनि फेरि त्यत्तिकै टाइम मिलेन। अनि प्रभुलाई धन्यवाद होस् हाम्रो। अनि आराधना सङ्गति सेवा सुरु भयो। अनि त्यसको साथसाथै अनि सुरु हुने बित्तिकै हामी परिवारै सबैजना मिलेर एकैसाथमा हामी सबैजनाले चाहिँ आफ्नो आफ्नो कमाइबाट चाहिँ प्रत्येकजनाले जति छ त्यति जति भए पनि धेर थोर जे भए पनि परमेश्वर धन्यवाद चढाएर चाहिँ हाम्रो हृदयदेखि नै हामीले यसरी पहिलो फलको भेटी चढायौँ। त्यस पछाडि मलाई परमेश्वरले साँच्चै नै आशिष दिनुभयो। अनि मेरो प्रार्थना चाहिँ थियो कि अब मेरो बिजनेस, एउटा बिजनेस व्यापार छ, मेरो बिजनेस छ, मैले सानोबाट सुरु गरेको, परमेश्वरले प्रत्येक समय मलाई आशिष दिनुभएको छ। अनि सबैजना पास्टर बा लगायत सबैजनाले प्रभुको जनहरूले प्रार्थना गरिराख्नु भएको छ मेरो निम्ति। त्यो सबै पुरा भएको छ। अनि अहिले चाहिँ यो मैले यो पहिलो फल चढाइकन चाहिँ मलाई पहिलो फल चढाएको अब शनिबार आराधना सेवाको दिनमा यसरी चढाएँ। अनि आइतबारको दिनमा नै साँच्चै नै परमेश्वरले मलाई चाहिँ मेरो प्रार्थना थियो, तर त्यो चाहिँ एकदम पुरा भयो कि चाँडै नै। मैले अर्को पसल, यो जुन एउटा पसल थियो, एउटा व्यवसाय थियो मेरो सुनामुना फेन्सी भन्ने मेरो फेन्सी छ पसल। त्यस पछाडि अनि मैले यो अर्को पनि पसल खोल्छु भनेर चाहिँ एकदम प्रार्थना गरिरहेको थिएँ। अनि जब मैले प्रार्थना गरिरहेको थिएँ अनि त्यसको साथसाथै मैले त्यहाँ जब मैले पहिलो फल चढाएँ अनि एकदम परमेश्वरले चाहिँ ल सबै कुरो जुटाइदिनु भयो मलाई, सबै कुरो मलाई भनौँ सटर पनि मलाई एकदम पसल राख्ने सटर पनि जुट्यो। त्यसले गर्दा एकदम म खुसी भएँ। फेरि पनि मैले प्रभुलाई धन्यवाद होस्। यसरी मैले अर्को पसल सुरु गरेको छु, जसमा अहिले दुईवटा पसल भयो। पहिले मेरो एकजना स्टाफ थियो, अहिले दुईजना स्टाफ राखेर मैले दुईपट्टि पसल चलाइरहेको छु। नजिक नजिक सटर छ, म दुईपट्टि नै भनौँ हेर्नुलाई भ्याउँछु। त्यसले गर्दा प्रभुलाई धन्यवाद होस्। सबै कुरोबाट परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामीले जुन हृदयदेखि नै हामी यसरी चढाउँछौँ भेटी, दशांश, पहिलो फल, हामीलाई परमेश्वर सबै कुरोमा चाहिँ हामीले आश्चर्यको काम हाम्रो जीवनमा गर्नुहुन्छ। र हजुरहरू सबैलाई म भन्न चाहन्छु कि यो पहिलो फलको बारेमा चाहिँ हजुरले कुनै पनि शङ्का नमानिकन एकदमै प्रार्थनासहित पहिलो फल चढाउनुहोस्। चढाउनु भएको होला, कति सबैले आशिष पाउनु भएको छ र सबैले पाइनेछ, नपाउने भने त त्यो कुरै हुँदैन। तर ढिलो चाँडो हाम्रो पहिलो फल चढाएर हामीले यसरी चढाएपछि हामीले उहाँमा निरन्तर हामी प्रार्थनामा लागिरहनुपर्छ। हामीले रोपेपछि हामीले गोडमेल गर्ने काम हाम्रो हुन्छ। हामीले सधैँ हामीले प्रार्थना गरिरहनुपर्छ। गोडमेल भन्नु नि हाम्रो प्रार्थना हो। त्यसले गर्दाखेरि हामी प्रार्थना गरिराख्ने उहाँमा हामीले के को निम्ति हामी पहिलो फल चढाएको छौँ। पहिलो फल त हाम्रो परमेश्वरलाई धन्यवाद वचनमै छ, परमेश्वरको वचनमा आज्ञा हो हाम्रो, त्यो त परमेश्वरको आज्ञा हो पहिलो फल चढाउने चाहिँ। तर उहाँमा यसरी हामीले उहाँलाई परमेश्वरलाई चाहिने नि हाम्रो चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने, हामीले यो वचनद्वारा हामीले आज्ञा पालन गऱ्यो भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अनि सबैजना आशिषित हुनुहोला। यो मेरो यसरी मैले पहिलो फल चढाएको आशिष मैले पाएँ र हजुरहरूले पनि पाउनुहुनेछ भन्ने म विश्वास गर्छु। र म एकदम यतिखेर उमेर पनि मेरो साँच्ची नै 55-56 वर्ष भइसक्यो, तर म यो बुढेसकालमा पनि मलाई परमेश्वरले यस्तो जोस जागर दिनुभएको छ। म विशेष गरी म जस्तै उमेरको दिदीबहिनीलाई भन्न चाहन्छु कि साँच्ची नै हामीमा एकदम परमेश्वरले हाम्रो जीवनमा चाहिँ साँच्ची नै नयाँ बल दिनुहुन्छ। साँच्ची नै हामीलाई एकदम परमेश्वरले आत्मा बल, शरीर बल दिनुहुन्छ हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने भनेर म एकदम विश्वास गर्छु। र सबैलाई भन्न चाहन्छु कि हजुरहरू पनि आशिषित हुनुहोस्। अनि एकदम पहिलो फल साथै अब सम्पूर्ण परमेश्वरको आज्ञा पालन गर्ने कुरोमा कुनै कुरोमा पनि हजुरहरू पछि नहट्नुहोस्। निर्धक्क साथ परमेश्वरमा भरोसा गरेर, विश्वास गरेर सबै कुरो परमेश्वरको आज्ञा पालन गरेर चढाउनुहोस्। यसरी भेटीहरू सबै कुरोमा परमेश्वरले आशिष दिनुहुन्छ। र सबैजना दिदीबहिनी सबैजनालाई म यही भन्न चाहन्छु कि हजुरहरू पनि आशिष पाउनुको लागि चाहिँ परमेश्वरमा चाहिँ आज्ञा पालन गर्नु जरुरत छ र हामी आज्ञा पालन गरौँ। सदैव परमेश्वरको वचनअनुसार हामी पहिलो फल चढाउँ र आशिष हौँ भन्दै सबैलाई बिन्ती गर्न चाहन्छु। सबैजनालाई जय मसीह।